बालेन शाहलाई चौतर्फी घेराबन्दी गर्दै गर्दै गरेका बजेट विनियोजन भइसकेका बजेटलाई कार्यान्वयन गर्न नदिएर रोकिएका खबर हामीले धेरै पायौँ र केही त्यहाँका चाहिँ कानुनी परामर्श लिनुपर्ने ठाउँदेखि स्थानीय प्रशासनसँग जोडिएका सम्बन्धित वडाका चाहिँ सचिवज्यूहरूलाई पनि हामीले सोध्न भ्यायौँ र जहाँ सोध्दै गर्दाखेरि के भन्नुहुन्थ्यो भने अहिले थोरै बजेट विनियोजन नभए पनि हामी काम चाहिँ रोकेका छैनौँ भन्दै काम गरेका अवस्थाहरू हामीले पाएका थियौँ भने काठमाडौँ उपत्यकाका धेरै मासिएका सार्वजनिक जग्गा, कसैले अतिक्रमण गरेका सार्वजनिक जग्गामा बनेका भवनदेखि लथालिङ्ग अवस्थामा भएका यहाँका सम्पत्तिहरू जो मठ मन्दिरहरू, हरेक पाटी पौवाहरू ती बने, जो थुनिएका जुन ढुङ्गे धाराहरू अहिले धमाधम दिन प्रतिदिन बन्दै खुल्दै र चाहिँ व्यवस्थित बन्दैछन् भने केही संरचना राम्रो भएको छ भने केही कमी कमजोरी होला, त्यसलाई सुधार्नुपर्छ।
हजुर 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 अँ अँ भवन हजुर अँ हजुर बन्दै पर्छ
यदि भयो भने खबरदार गर्न पनि जान्नुपर्छ कि हामीले सहयोग गऱ्यौँ भन्दैमा, हामीले सबै कुरालाई चाहिँ साथ दियौँ भन्दैमा उनीहरूले गलत पनि गर्नु हुँदैन र गलतलाई पनि हामीले चाहिँ वाह भनेर समर्थन गर्नु हुँदैन।
पर्छ अँ गर्नु हुँदैन।
गलत छ भने गलतलाई गलत भन्न पनि सिक्नुपर्छ। जो हर्क साम्पाङले अहिले गर्दै गरेको कामहरूलाई पनि यसै गरी धरानका जनताले र त्यहाँका तत्कालीन वडा अध्यक्षले हर्क साम्पाङ मात्रै असफल हुँदैनन् है, हुँदाखेरि त त्यहाँको वडा अध्यक्ष पनि त असफल हुने हो नि।
हजुर हुन्छ
यो वडा अध्यक्षले राम्रो काम गर्न नसक्या भनेर जनताले त फेरि यही वडा अध्यक्षलाई दोष लगाउने हुन्। त्यस कारणले हर्क साम्पाङ सफल बन्नु त्यहाँको वडा अध्यक्ष पनि सफल बन्नु हो, यहाँको चाहिँ बालेन शाह सफल बन्नु यहाँका 32 वडाका वडा अध्यक्ष पनि त सफल बन्नु हो नि त।
सफल गर्नु। मैले तर यहीँ रोकेँ हजुरलाई।
बालेन शाहले सफल बनेर चाहिँ सर्वस्व हुन्छ भन्ने होइन, यहाँ विकास भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हो कि।
होइन। नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधव पराजुली। माधव सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
एकदम आराम हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ है?
हजुर ठिक छ।
पानी परिराखेको छ होइन, बर्खा पनि जान लागिसक्यो होइन, दुःख दिइराखेको छ।
हजुर जान लागिसक्यो तर पानीले चाहिँ दुःख दिइरहेको छ। हजुर
तर यही बर्खा जान लागिसक्दाखेरि अब हिउँदे याम पनि सुरु हुन लाग्दै गर्दाखेरि अझैसम्म धरानमा बजेट पारित हुन सकिरहेको अवस्था छैन होइन।
हजुर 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 हजुर
मङ्गलबार मात्रै त्यहाँनिर नगरसभा बैठक बस्यो होइन, धेरै चर्काचर्की पनि भयो, धेरै विवादहरू पनि आए।
हजुर हजुर एकदमै। हजुर
त्यसमा राम्रोसँगले भरे मेयर साहबले अन्तिममा सबैलाई स्पष्ट पनि पार्नुभयो। यसमा धेरै कुराहरू छन्, बिस्तारै गर्दै जाउँला।
हजुर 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 हजुर
अब अझै पनि त्यहाँ पास हुन सकेको छैन। शुक्रबारको दिन उहाँले नगरसभा बैठक बसाउनु भएको छ।
हजुर हजुर हजुर
यसलाई कसरी हेर्नुभएको चाहिँ यो मङ्गलबार भएको धरानको नगरसभा बैठक अहिलेसम्म पारित हुन सकेन, यसलाई कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर
र सदाभन्दा यसपालिको नगरसभा लगभग सकारात्मक तरिकाले अगाडि बढेको अवस्था देखिराखेको छ।
अगाडि बढ्दैछ। सबैभन्दा पहिला धरानका मेयर हर्क साम्पाङले जुन लामो समयको पर्खाइपछि सबैको चाहिँ छलफल र चाहिँ सहमतिमा बजेट विनियोजन गर्दै यहाँसम्म पुग्नुभयो। त्यसमा चाहिँ केही अहिले दलका नेता कार्यकर्ताहरूको असहमति र उहाँहरूको मनमुटावको कारणले बजेट विनियोजनमा थोरै विवादित प्रसङ्गहरू उठेको चाहिँ नि सामाजिक मिडियाहरूबाट सुन्न पाइएको छ।
मैले यहीँ जोडेँ।
यस्तो होस् कि समाज बनाउनको लागि दलभन्दा माथि उठेर नागरिकको न्यायको लागि सब एक भएर चाहिँ बजेट विनियोजन गरियोस्, सकारात्मक काम गरियोस् र त्यसको लागि चाहिँ सब एकजुट हुनुपर्छ भन्न चाहिँ चाहन्छु म।
अब मैले यहीँनिर जोडेँ, धरानमा चाहिँ अहिले बजेट चाहिँ केमा अड्केको रहेछ भने अहिले पछिल्लो समय त्यहाँका नगरसभा सदस्यहरूले केमा चाहिँ अड्काइराख्नु भएको रहेछ भनेदेखि मेयर भिजन कोष होइन, उपमेयर भिजन कोष, यो दुईवटा कोष चाहिँ रहनु हुँदैन अथवा खारिज हुनुपर्छ भन्ने कुरोहरूमा चाहिँ यसमा अड्किराखेको रहेछ।
हजुर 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 हजुर
अब यी कोषहरू भनेको त अहिले यहाँ मात्रै होइन, 753वटा नगरपालिका पालिकाहरूमा भइराखेको छ, हिजोदेखि चलिराखेको चलेर आइराखेकोहरू।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ के को आपत्ति होला जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा पहिला देशभरि रहेका 77वटै जिल्लाका नगर तथा महानगर, उपनगर तथा चाहिँ गाउँपालिका सबैमा समग्र रूपमा बन्दै आएका कोष तथा एउटा यो एक किसिमको चाहिँ नि गुठी जस्तो चाहिँ एउटा अभियान चल्यो नि, यसलाई सकारात्मक सोच लिएर हर्क साम्पाङले सुरु गर्नुभएको मेयर र उपमेयर कोषको विषयमा यत्रो विवाद गर्नुपर्ने र त्यहाँ चाहिँ चर्काचर्की गरेर यसलाई स्थगन गराउनु पर्ने भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ त्यो न्यायोचित हो जस्तो लाग्दैन।
गाउँपालिका। हजुर हजुर अँ हजुर हजुर।
किनकि विकासकै लागि बजेट हो, बजेटकै लागि चाहिँ कोष हो, अरू त केही छैन नि त।
केही छैन,
विकासकै लागि बजेट हो, बजेटकै लागि कोष हो।
बजेट हो, कोष हो,
अब मेयर कोषले र उपमेयर कोषले त्यति ठुलो क्षति पुग्छ र त्यति ठुलो घाटा हुन्छ जस्तो मलाई लाग्दैन। किनकि अहिले देशमा जो प्रधानमन्त्री बनेर आउँदाखेरि प्रधानमन्त्री निजी कोष छ नि त, उप प्रधानमन्त्रीको नि कोष छ।
छ, हजुर, छ,
यसै गरी संसदीय दलका नेता तथा कार्यकर्ताहरूलाई पनि विभिन्न बहानामा चाहिँ नि बजेट विनियोजन छ नि त, कसैले 5 करोड चलाउने, कसैले 15 करोड चलाउने है, सबैले राख्नु हुने।
छ,
नगर प्रमुखले उपप्रमुखलाई पनि साथ लिएर दुईटा कोष खडा गर्दा आपत्ति चाहिँ किन त
फेरि सबै स्थानीय तहमा छ, हिजोदेखि चलेर आएको, राखेरै आएको, अब
हुने? हजुर हो, त्यो एउटै कुरो के हो भने हिजोकाले गरे मैले पनि गर्नुपर्छ भन्ने चाहिँ होइन, त्योभन्दा फरक र त्योभन्दा व्यवस्थित गर्दै जुन खालको राम्रो सकारात्मक सोचका साथ गरिएका कुराहरूलाई चाहिँ विपक्ष दलले या त बाहिर रहनेले पनि समर्थन गर्नुपर्छ, सघाउनुपर्छ भन्ने मैले बुझेको छु।
होइन। अब यहीँनिर कुरो गर्दै जाँदाखेरि अहिले अब त्यहाँनिर धेरै सदस्यहरूको कुराहरू पनि सुनियो। त्यहाँनिर अहिले अब बजेट घाटामा गएको छ, घाटामा गयो, यी घाटामा कसरी गयो भन्ने कुरोहरू गर्छ।
हजुर हजुर
होसै सन्दर्भलाई उठाउँदै अन्तिममा मेयर साहबले के भन्नुभएको छ भने बजेट घाटामा किन जान्छ, कसरी जान्छ, बजेट हामीले कसरी सङ्कलन गर्ने, बजेट किन उठेन, होइन, राजस्व किन उठेन, हामीले बजेट भनेको त हामीले करोडौँ अरबौँ बजेट उठाउनु पर्ने हो।
हजुर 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 हजुर
अब त्यो बजेट उठाउनेमा, अब त्यो बजेट बनाउनेमा, अब त्यो बजेट उठाउनको लागि राजस्व सङ्कलन गर्नको लागि मेरो मात्रै दायित्व होइन, तपाईँहरू सबैको दायित्व हुनुपर्छ। त्यहाँनिर तपाईँहरूले वडा सदस्यहरूले त्यहाँनिर कसैले त्यहाँनिर गएर कसैले पसल दर्ता गरेको छ छैन, नवीकरण गरेको छ छैन, त्यहाँनिर घरहरू बनाउँदाखेरि त्यो मापदण्ड अनुसार बनाएको छ छैन, नक्सा पास गरेको छ छैन। हामीले स्थानीय तहमा कर उठाउने भनेकै त्यहाँबाट पैसा उठाउने, त्यहाँबाट पैसा उठाएर बजेट बनाउने हो। बजेट बनाएर चाहिँ कुन नगर कुन वडालाई कति चाहिन्छ, कुन वडालाई कति चाहिन्छ, तपाईँहरू यहाँ करोडौँको कुरो गर्नुहुन्छ, बजेट कति उठाउनु भएको छ, तपाईँले त्यसमा कति सहयोग गर्नुभएको छ, त्यसमा तपाईँले कति निगरानी राख्नुभएको छ भन्दाखेरि त्यहाँको वडा सदस्यहरू कोही बोल्न सक्नु भएन। अब त्यो गर्नको लागि मैले नै जानुपर्ने, यहाँको नगरपालिकाले पनि नहेर्ने, अनि तपाईँहरूको जिम्मेवारी के हो भन्ने जस्तो कुरा गर्नु, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
सबैभन्दा हजुर हजुर सबैभन्दा पहिला नगर प्रमुख भनेको एउटा जिम्मेवार पर्सन हो। नगर प्रमुखले जुन खालको एउटा वार्षिक बजेट व्यवस्थापनको एउटा तयारी गर्नुभयो, जो अघिल्लो वर्षको वार्षिक बजेटमा जुन जुन क्रिया प्रतिक्रियासहित बजेट विनियोजन गरेर छुट्याइएको छ नि, त्यो बजेटलाई हामीले सही ठाउँमा सदुपयोग गरियो गरिएन, त्यसलाई कार्यान्वयन गर्न कति सफल भयो कति असफल भयो भन्दै ती सबै हेर्दै आगामी वर्षको बजेटको लागि अनुमानित बजेट जुन प्रस्तुत हुँदै गर्दा र बजेट विनियोजन हुँदै गर्दा पक्कै पनि त्यहाँका सबै वडा अध्यक्ष, सबै त्यहाँका नगरका चाहिँ जिम्मेवार प्रतिनिधिहरू र मेयर उपमेयरको सक्रिय भूमिकाबाट राजस्व सङ्कलनै त्यहाँको नगर विकासको चाहिँ मूल आधार हो।
हजुर हजुर भयो, आधार हो,
र राज्यले बजेट दिन्छ, राज्यको बजेटबाट चाहिँ राज्य सञ्चालन हुन्छ, त्यो एउटा पाटो भई त्योभन्दा पनि महत्त्वपूर्ण भूमिका चाहिँ कहाँ हुन्छ त भन्दा स्थानीय बजेट सङ्कलनमा र स्थानीय बजेट उठाउनमा चाहिँ त्यति नै निर्णायक भूमिका हुन्छ, हुनुपर्छ जस्तो मलाई लाग्छ।
पाटो छँदैछ।
जो नगर प्रमुखले चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ र अरू अध्यक्ष, उपमेयर र अरू वडा सदस्यहरूको चाहिँ भूमिका रहँदैन अथवा जिम्मेवारी वहन गर्नु पर्दैन भन्ने कुरामा चाहिँ मेरो त्यति सहमत छैन। किनकि नगरका सबैजना प्रतिनिधिहरू बराबर हैसियतका हुन्, बराबर दायित्व हो।
हजुर
जहाँसम्म बजेटकै एउटा दुईटा कोष खडा गर्दाखेरि सर्वस्वै हुन लाग्यो भनेर क्रियाको प्रतिक्रिया दिँदै विवाद गर्नु, विवादित हुनु र त्यसलाई चाहिँ विवादमा चाहिँ अगाडि बढाउनु त्यति न्यायोचित होइन। किन अरू नगरपालिकामा नि हुनुहुने, अरू महानगरपालिकामा पनि बन्नुहुने, अरू गाउँपालिकामा पनि कोष खडा हुनुहुने, तर धरानमा चाहिँ किन नहुने?
हजुर
धरानमा मेयर हर्क साम्पाङले बजेट बिनै हिजो विकास गरे, अब बजेट पनि छुट्यायो भने त अझ बढी विकास गर्छन् भनेर डराएको, अन्यथा त के फरक पर्छ त?
गरिराख्नु भएको छ।
त्यस कारणले जुन विकासका लागि तयार गरिएका बजेट त्यसलाई कार्यान्वयनमा लाने हो कि विवादमा लगेर रोक्ने होइन।
रोक्ने होइन,
राम्रो कामको समर्थन गर्ने हो, या त्यहाँ माओवादीको होस्, त्यहाँ एमालेको होस्, या त राजावादीको होस्, या त जनवादीको होस्, जोसुकैका होस्, त्यहाँ चाहिँ के हो भने हामीले चाहेको नागरिकले न्याय पाओस् भन्ने हो।
एमालेको जनवादी हो।
त्यसमा हर्क पर्दाखेरि पनि न्याय पाउनु पर्यो, हर्कको ठाउँमा चाहिँ अर्को बिर्खे आयो भने पनि न्याय पाउनु पर्यो।
पाउनु पर्यो, पाउनु पर्यो।
नागरिकलाई न्याय दिनको लागि हर्कले अहिले चलाएको बाटो र अहिले चलाएको चाहिँ जुन भिजन छ त्यो सकारात्मक छ। जसरी अर्थ सङ्कलन गर्न सकिन्छ या त विकास निर्माणका लागि चाहिँ नि बाधा बनेका चाहिँ नि कुनै निर्णायक कमी कमजोरीलाई चाहिँ त्यसलाई सुधार्ने, त्यसबाट बजेटका चाहिँ कुराहरू आउँछन्। जो बन्दै गरेका घर तथा उद्योग कल कारखानालाई चाहिँ मोनिटरिङ गर्ने, त्यहाँको स्थानीय बजार व्यवस्थापनमा चाहिँ सक्रियता देखाउने र त्यहाँबाट चाहिँ अर्थ सङ्कलन पनि एउटा विकासको चाहिँ बाटो हुन्छ।
तर अब यो गर्दै गर्दाखेरि धरानमा मेयर हर्क साम्पाङ स्वतन्त्रबाट हुनुहुन्छ, काठमाडौँमा पनि बालेन शाह स्वतन्त्रबाट हुनुहुन्छ होइन।
हजुर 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 हजुर
बालेनलाई पनि हिजो धेरै नै विवाद आएको थियो, यहाँनिर अब सबै अरू बाँकीहरू त सबै पार्टीबाट हुनुहुन्छ, चौतर्फी घेराबन्दी भइराखेको थियो, उहाँको कामहरूमा धेरै बाधा अवरोध आइराखेको थियो।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा आएर काठमाडौँमा त्यहाँका जति पनि वडा अध्यक्षहरू हुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू नै त्यहाँनिर गएर जुन संरचनाहरू बनेको छ त्यो बिना न्याय विपरीत, बिना तपाईँको चाहिँ त्यो नक्सा बिना बनिराखेको चिजहरू होइन, जस्तै त्यहाँ अतिक्रमण गरेको जग्गाहरू वडा अध्यक्षहरूले नै त्यहाँनिर निगरानी गरेर वडा अध्यक्षहरूकै त्यहाँनिर निगरानीमा उहाँहरूकै उसमा सहयोगमा अहिले भत्काइराखेको, त्यहाँबाट उठाइराखेको अवस्था छ।
हजुर हजुर
तर धरानको कुरो गर्दाखेरि अब त्यहाँनिर हिजोकै कुरो सुन्दाखेरि त्यहाँनिर कुनै पनि वडा अध्यक्ष, कुनै पनि वडा सदस्यहरूले त्यहाँनिर कति संरचनाहरू अव्यवस्थित बनेका छन्, कति त्यहाँनिर पसलहरू अव्यवस्थित तरिकाले दर्ता नगरिकन, नवीकरण नगरिकन चलाइराखेको छन् भन्ने कुरा त्यहाँ कसैको पनि त्यहाँनिर चाहिँ निगरानी रहेको देखिएन के।
हजुर हजुर। सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चौतर्फी घेराबन्दी गर्दै गर्दै गरेका बजेट विनियोजन भइसकेका बजेटलाई कार्यान्वयन गर्न नदिएर रोकिएका खबर हामीले धेरै पायौँ र केही त्यहाँका चाहिँ कानुनी परामर्श लिनुपर्ने ठाउँदेखि स्थानीय प्रशासनसँग जोडिएका सम्बन्धित वडाका चाहिँ सचिवज्यूहरूलाई पनि हामीले सोध्न भ्यायौँ र जहाँ सोध्दै गर्दाखेरि के भन्नुहुन्थ्यो भने अहिले थोरै बजेट विनियोजन नभए पनि हामी काम चाहिँ रोकेका छैनौँ भन्दै काम गरेका अवस्थाहरू हामीले पाएका थियौँ भने काठमाडौँ उपत्यकाका धेरै मासिएका सार्वजनिक जग्गा, कसैले अतिक्रमण गरेका सार्वजनिक जग्गामा बनेका भवनदेखि लथालिङ्ग अवस्थामा भएका यहाँका सम्पत्तिहरू जो मठ मन्दिरहरू, हरेक पार्टी पौवाहरू ती बने, जो थुनिएका जुन ढुङ्गे धाराहरू अहिले धमाधम दिन प्रतिदिन बन्दै खुल्दै र चाहिँ व्यवस्थित बन्दैछन् भने केही संरचना राम्रो भएको छ भने केही कमी कमजोरी होला, त्यसलाई सुधार्नुपर्छ।
मेयर हजुर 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 भवन हजुर हजुर बन्दैन पर्छ
यदि भयो भने खबरदार गर्न पनि जान्नुपर्छ कि हामीले सहयोग गऱ्यौँ भन्दैमा, हामीले सबै कुरालाई चाहिँ साथ दियौँ भन्दैमा उनीहरूले गलत पनि गर्नु हुँदैन र गलतलाई पनि हामीले चाहिँ वाह भनेर समर्थन गर्नु हुँदैन।
पर्छ गर्नु हुँदैन।
गलत छ भने गलतलाई गलत भन्न पनि सिक्नुपर्छ। जो हर्क साम्पाङले अहिले गर्दै गरेको कामहरूलाई पनि यसै गरी धरानका जनताले र त्यहाँका तत्कालीन वडा अध्यक्षले हर्क साम्पाङ मात्रै असफल हुँदैनन् है, हुँदाखेरि त त्यहाँको वडा अध्यक्ष पनि त असफल हुने हो नि।
हजुर हुन्छ
यो वडा अध्यक्षले राम्रो काम गर्न नसक्या भनेर जनताले त फेरि यही वडा अध्यक्षलाई दोष लगाउने हुन्। त्यस कारणले हर्क साम्पाङ सफल बन्नु त्यहाँको वडा अध्यक्ष पनि सफल बन्नु हो, यहाँको चाहिँ बालेन शाह सफल बन्नु यहाँका 32 वडाका वडा अध्यक्ष पनि त सफल बन्नु हो नि त।
सफल गर्नु मैले तर यहीँ रोकेँ हजुरलाई
बालेन शाहले सफल बनेर चाहिँ सर्वस्व हुन्छ भन्ने होइन, यहाँ विकास भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हो कि।
होइन। अब मैले यहाँ जस्तै अब यहाँ काठमाडौँको कुरो गर्दाखेरि विभिन्न फार्मेसीहरू भए, विभिन्न व्यवसायीहरू हुनुहुन्छ, कतिपय अव्यवस्थित छ होइन, त्यहाँनिर कतिपय अनुगमन गर्ने कुरा, कतिपय त्यहाँनिर चाहिँ खानेकुराहरूको मापदण्डको कुराहरू भए, कति त्यहाँनिर औषधिहरूको मापदण्डको कुराहरू भए, कतिपय व्यापार व्यवसायमा त्यहाँनिर मापदण्ड अनुसारको कुराहरू नभएको कुरा ठाउँहरूमा त्यहाँको वडा अध्यक्ष वडा सदस्यहरूले गएर निगरानी गरेर त्यहाँनिर चाहिँ नगरबाट चाहिँ जुन त्यो सम्बन्धित निकायका व्यक्तिहरू लगेर त्यहाँनिर अनुगमन गरेको देखिन्छ।
हजुर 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 हजुर
यहाँनिर काठमाडौँमा धेरै वडा अध्यक्षको अहिले पछिल्लो समयमा आएर सक्रिय रहेको देखियो, तर धरानमा त्यो देखिएन भनेर चाहिँ हर्क साम्पाङले हिजो बोल्दा भन्दै गर्दाखेरि कोही पनि त्यहाँका वडा सदस्य वडा अध्यक्ष देख्नु भएन।
हजुर हजुर
तपाईँहरूले कहाँ निगरानी गर्नुभयो, कहाँ के अव्यवस्थित भइरहेको छ, घर अव्यवस्थित बनेको छ कि त्यहाँ पसलहरू अव्यवस्थित तरिकाले गैर कानुनी तरिकाले चलाइराख्नु भएको छ कि त्यहाँनिर विभिन्न व्यवसायहरू हुनुहुन्छ नि, उहाँहरूले व्यवस्थित तरिकाले चलाउनु भएको छ, अव्यवस्थित तरिकाले चलाउनु भएको छ कि त्यहाँ मापदण्ड अनुसार छ छैन, त्यो तपाईँहरूले निगरानी गर्नुभएको छ। त्यो निगरानी गर्न पनि मै जानुपर्ने, यहाँको नगर प्रहरीले पनि नदेख्ने, त्यहाँ निगरानी गर्नको लागि त्यहाँ अनुगमन गर्नको लागि मैले कर्मचारी खटाउँदाखेरि मात्रै हुने, त्यो दायित्व त वडा सदस्य वडा अध्यक्षको पनि हो नि त। भन्दै गर्दाखेरि त्यहाँ कोही बोल्न सक्नु भएन भनिसकेपछि त त्यहाँका वडा अध्यक्ष वडा सदस्यहरूको त त्यहाँ केहीमा निगरानी रहेको देखिएन नि। यसलाई कसरी हेर्नुभएको छ, उहाँहरूको त्यो दायित्व हो कि होइन?
सबैभन्दा पहिला नगर प्रमुख र उपप्रमुख जति वडा वडा छ वडाको अध्यक्ष सबैको सहभागिता र सबैको सहमतिमा त्यहाँको बजेट विनियोजन हुन्छ, व्यवस्थापन विनियोजन हुन्छ, कार्यान्वयन हुन्छ र यी सबैको बराबर हक र दायित्व हुन्छ।
हजुर हजुर, मैले यो जुन
र अहिले तपाईँले भन्दै गर्नुभएको मेयर चाहिँ जानुपर्ने, उपमेयर चाहिँ नजाने अथवा चाहिँ उपमेयर चाहिँ जानुपर्ने, हजुर मेयर चाहिँ जानै पर्ने, उपमेयर नजाने या त वडा अध्यक्ष जानै नपर्ने भन्ने होइन।
हरेक कुराहरू अनुगमनको लागि
वडा अध्यक्षले आफ्नो वडाका सम्पूर्ण गतिविधिहरू वडाले हेर्ने र वडाले महानगर अथवा उपमहानगरपालिकालाई जानकारी गराउने हो, मेयरलाई जानकारी गराउने हो।
जानकारी गराउनु पर्यो।
मेयरलाई भन्दा पनि स्थानीय प्रशासन छ नि त्यहाँ त, स्थानीय प्रशासनले खटाएको नगर प्रहरीले त्यो वडा अध्यक्षले भनेको मान्यो कि मानेन, वडा अध्यक्षले चाहिँ नि त्यो अराएको काम नगर प्रहरीले गर्यो कि गरेन, त्यसपछि मात्रै अरू मेयरसँग जोडिन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर,
त्यस कारणले हामी कम्तीमा पनि कानुनी राजभित्र छौँ। कानुनी राजभित्र रहेर कानुनको चाहिँ बर्खिलाप गर्दै नातावाद कृपावाद भन्दा पनि देश र जनतालाई अघि बढाउनको लागि, नागरिकलाई न्याय दिनको लागि कम्तीमा पनि सक्रिय नागरिकको भूमिका निर्वाह गर्दै पुगेका हर्क साम्पाङ र यसै गरी जनताको प्रतिनिधित्व गर्दै गएका सबै वडाका वडा अध्यक्ष र उपमेयर सबै मिलेर धरानलाई धरान जस्तो बनाउनुपर्छ।
हजुर,
जो हिजोको धरान नभएर आज धरान धेरै परिवर्तन भएका कुराहरू आएछ। धरान हामीले चाहिँ साना साना छँदाखेरि के सुन्थ्यौँ भने ओहो त्यो त लाउरेको सहर रे, त्यहाँ त भुइँमा धुलो हुँदैन रे भन्थे। होइन, हामी यहाँ काठमाडौँ चाहिँ धुलोमा बस्थ्यौँ, त्यहाँ धराना धुलो हुँदैन भन्दा कस्तो रहेछ त्यो सहर भनेर हामी यहाँबाट हेर्न गएका छौँ कि त्यो सबै टुप्पो काटिएका बाँस पाउने सहरमा हेरेर आयौँ भने साँच्चै धरानलाई यो त्योभन्दा पनि धरान राम्रो धरान बनाउनको लागि चाहिँ जुन भूमिका निर्वाह गर्दै अगाडि बढेका मेयर तथा उपमेयर र त्यहाँका वडा अध्यक्ष सक्रिय भएर राजनीतिक दलको होइन त्यहाँको जनताको प्रतिनिधि भएर प्रतिनिधित्व गर्दै काम गर्नुपर्छ भन्ने मैले बुझेको छु।
धुलो धुलो, हजुर हजुर। अब मैले यहीँ काठमाडौँलाई जोडेँ, काठमाडौँ महानगरपालिकालाई जोडेँ। अहिले काठमाडौँ महानगरपालिका अहिले मात्रै होइन, विगत लगभग लामो समयदेखि नै अहिले काठमाडौँका अरू भन्दाखेरि पनि कबाड व्यवसायीहरू आन्दोलित हुनुहुन्छ र उहाँहरूको समस्या अहिलेसम्म समाधान पनि भएको छैन।
हजुर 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 हजुर
अब काठमाडौँ महानगरदेखि महानगर बाहिर जानु भनेर चाहिँ अहिले तोडफोड गरिएको अवस्था छ। उहाँलाई निकाल्न बारम्बार सूचना गर्दाखेरि पनि नहटिसकेपछि अहिले महानगर तोडफोड गर्ने हटाउनैलाई जोड दिइराखेको छ, भत्काइ पनि राखेको छ, हटाइ पनि राखेको अवस्था छ।
हजुर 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 हजुर
र महानगरहरूले चाहिँ अहिले जुन महानगरले गरेको त्यो कामहरूप्रति अहिले त्यो कपडा व्यवसायीहरू पुरै आन्दोलित भएर उफ्रिराख्नु भएको छ। त्यहाँ कि हामीले देख्न सक्छौँ एउटा गुन्डाको शैलीमा तर मम गर्दै प्रेस मिट गरेर नाना थरी भनेर त्यहाँ ध्वाक धम्की दिएर नगर प्रमुखलाई भनिराखेको अवस्था छ।
हजुर हजुर सबैभन्दा हजुर हजुर सबैभन्दा पहिला हामीले हरेक नागरिकलाई स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार छ।
यसलाई कसरी हेर्नुपर्छ?
सबैको आफ्नो अधिकारको लागि सम्मान गर्दै स्वतन्त्र नागरिक भएर बाँच्न पाउने र जो चाहिँ एउटा व्यवसाय गरेर खान पाउने सबैको अधिकार छ, त्यसमा दुई मतै छैन।
हजुर,
तर त्यसो भन्दै गर्दा काठमाडौँ महानगरपालिकाले एउटा नीति निर्माण गर्छ या त काठमाडौँ नेपाल सरकारले एउटा नीति बनाउँछ, त्यो नीतिभित्र काठमाडौँभित्र कुनै पनि कल कारखाना बन्न पाउँदैन, चक्रपथभित्र कुनै पनि उद्योग धन्दा कल कारखाना खोल्न पाइँदैन भन्दा चाहिँ मानिदिनु पर्ने।
बनाउँछ, पाइँदैन,
अनि काठमाडौँ महानगरपालिकाले तिमी महानगरको कोर एरियाभित्र कबाड व्यवसाय गर्न पाउँदैनौ भन्दा चाहिँ मानिदिनु नपर्ने। मलाई पनि न्यु रोडमा व्यवसाय गर्छु भनेर भन्दा उद्योग खोल्न दिन्छ त सरकारले? सरकारको त्यो मापदण्ड छ त?
त्यो दिँदैन, छैन त्यो त।
अनि महानगरले चाहिँ त्यहाँ कबाडी राख्न पाउँदैन भन्दा तपाईँ चारवटा चाहिँ भिआइपी घरको बिचमा लगेर कबाडी गोदाम गर्न राख्न दिन्न भन्न पाउँदैन?
त्यस कारणले महानगरपालिकाले एउटा सिस्टममा बसेर महानगरको चक्रपथभन्दा भित्र व्यवसाय गर्न पाइँदैन भन्दै गर्दा चक्रपथ बाहिर जानुपर्छ त, पक्कै कुरा रह्यो।
हजुर,
अब कबाडीहरूले गर्दै गरेको व्यवसायीलाई टाइम दिनु एउटा पाटो रह्यो, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ अर्को समय थप गर्नु भन्ने एउटा पाटो रह्यो भने अर्को चाहिँ महानगरलाई स्वर्ग जस्तो सुन्दर सहर बनाउनको लागि बालेन शाहले खेल्दै गरेको भूमिकालाई साथ दिनुपर्छ।
बाटोहरू।
सहरलाई कुरूप बनाएर फोहोर मैला सङ्कलन गरेर न्यु रोडमा राख्नु पाउनुपर्छ अथवा चाहिँ बानेश्वरमा राख्न पाउँछ अथवा चाहिँ म ऊ चाहिँ चाबेल चक्रपथभन्दा भित्र राख्न पाउनुपर्छ भनेर चाहिँ आन्दोलन गर्दा त्यसलाई चाहिँ म सहमत दिन्न र म चाहिँ खुसी हुन्न कि बाहिर जानै पर्छ, जो कोर एरियाभन्दा बाहिर जानुपर्छ, एउटा बाहिरी सहरमा बस्नुपर्छ भन्ने मैले बुझेको छु।
तर यसको लागि त एउटा सरकारले पनि व्यवस्था त गर्नु पर्यो होला नि त, हटाउनु मात्रै भनेर त भएन होला। तपाईँहरू यहाँनिर बस्नुहोस्, यहाँबाट व्यवसाय गर्नुहोस् भन्ने एउटा सहजता पनि गराइदिनु पर्यो नि त।
नै मेरो एउटा सुन्नुहोस् न, मेरो एउटा बुझाइ चाहिँ के छ भने हिजो सरकारले राखेको कबाडी व्यवस्थापन पसल होइन। कबाडीले हाम्रो घरबाट लगेको कबाडीबाट उसले पैसा कमाउने हो, राज्यलाई त्यसले दिएको भनेको राजस्व मात्रै हो, त्यो पनि यति किलोको यति होइन कि यति वर्षको यति मात्रै बुझाएको हो। मैले राखेको पसल मैले चाबेल भनेर खोलेँ, चाबेलमा मलाई बस्न मन लाग्यो बस्ने, बस्न मन लाग्यो छोडेर जाने, बस्नै पाउँदैनस् तैँले अहिले बेच्दै गरेको सामान चाबेल बजारमा भनेर कसैले भन्यो भने चाबेलभन्दा बाहिर जाने। सरकारको त नर्म्स छ नि त। मैले बनाएको घर राज्यले चाह्यो भने अतिक्रमण गरेर लिएर लिलाम गर्न मिल्ने, अनि एउटा व्यक्तिको जग्गामा कबाडीले लिएर आएर पसल राखेको छ, महानगरले हुँदैन भन्दाखेरि चाहिँ कसैको चाहिँ आडमा बसेर चाहिँ त्यसलाई जबरजस्ती राख्न दिनुपर्ने।
मिल्ने
बनेको घर नहुने, बनेको आफ्नो पिता पुर्खाको सम्पत्ति चाहिँ अतिक्रमण गरेर राज्यले लाँदा छोडिदिनु पर्ने।
पर्ने,
त्यसको आधार त तपाईँ बानेश्वर जानुहोस् न, नयाँ बानेश्वर, नयाँ बानेश्वरको जम्मै दायाँ बायाँका घरहरू चाहिँ अतिक्रमण गरेर ल्यायो होइन।
हजुर हो,
त्यो सडकको मेन बाटोको जग्गा त छोड्न मन थिएन होला नि त त्यहाँका नागरिकलाई, त्यहाँलाई चाहिँ खाली गरेर लहेट्नु पर्ने, त्यहाँ मात्रै नजाउँ, उही महाराज चक्रपथमा हेर्नुहोस्,
नागरिकलाई पर्ने। चक्रपथकै कुरा गरौँ, यो रिङ रोड वरिपरिका।
उनीहरूले चाहिँ आफ्नो बाउबाजेले चर्चेको सम्पत्ति छोडेर सरकारलाई दिनुपर्ने होइन। महानगरले तिमीले अर्काको जग्गामा राखेको कबाडी हो, यहाँबाट विस्थापित गरेर अर्का ठाउँमा गएर चलाऊ भने त हो नि, तिमीले देश यो नेपाल अधिराज्यभरि बस्न पाउँदैनौ अथवा काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ व्यापार गर्न पाउँदैनौ भनेको छ र।
त्यो त छैन।
जो व्यवस्थित सहरमा कबाडी राख्न दिन्न भनेर महानगरले चाहिँ जुन खालको चाहिँ एजेन्डा लिएर अगाडि बढ्यो त्यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने व्यवस्थित ठाउँमा लिएर गएर कबाडी व्यवस्थापन गर, सहरमा होइन भन्न पाइन्छ, पाउनुपर्छ।
हुन्छ, अन्तिममा जाँदा त मैले भन्न भुलेको र यो चाहिँ सोधिदिन्थेँ भने केही छ हजुर?
सबैभन्दा पहिला आम नागरिकलाई न्यायोचित न्याय दिनको लागि र नगर उपमहानगर र चाहिँ जो महानगरका सबै संरचनामा रहनुभएका पदाधिकारीहरूले मेरो कार्यकालमा मैले नमुनाको यो चिज गरेँ र गर्नुपर्छ भन्ने सोच र विचारका साथ सबले एक साथ भएर चाहिँ परिवर्तनको लागि चाहिँ सम्भाग बनिदिनुहोस्, जो कि एकले गरेको कामलाई अर्काले खुट्टा तानेर त्यसलाई चाहिँ खुम्च्याएर सानो बन्दै 5 वर्ष सिद्ध्याएर फेरि इतिहासको पानामा नराम्रो छाप बनाएर नजानुहोस्, सबैलाई चाहिँ नि राम्रो कामको साथ दिनुहोस् भनेर भन्न चाहन्छु। यही हो।
हुन्छ, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, धन्यवाद, नमस्कार।